त्रिभुवन विश्वविद्यालय त्रिवीका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियन स्ववियु निर्वाचनको अहिले मतदान चलिरहेको छ। आज बिहान 8 बजेदेखि 46 आङ्गिक र 250 सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन हुने स्ववियु निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिका सदस्य सचिव पशुपति अधिकारीले बताएका छन्। बिहानबाटै सुरु भएको मतदान दिउँसो 4 बजेसम्म चल्नेछ। मतदान लगतै क्याम्पसमा गठन गरिएको निर्वाचन समितिले आजै साँझदेखि नै मतगणना सुरु गर्नेछ। तर काठमाडौँका थापाथली, पुलचोक, मिन भवन, महाराजगञ्ज, आयुर्वेद क्याम्पस, भक्तपुर बहुमुखी क्याम्पस लगायतमा मतदान भइरहेको छ। चुनावको अनुगमनमा राष्ट्रिय मानवाधिकार आयोग, नेपाल बार र पत्रकारहरूको टोली अनुगमनमा खटिएको शिक्षा अध्यक्ष खडक केसीले बताएका छन्। तर निर्वाचनको तयारी पूरा भएपछि काठमाडौँका मुख्य क्याम्पसमा चुनाव रोकिएको छ। रत्नराज्य क्याम्पसमा तयारी पूरा भएपछि अनेरासो बिउको तालाबन्दीले चुनाव रोकिएको छ। शिक्षा अध्यक्ष केसीका अनुसार त्रिचन्द्र क्याम्पस, पद्मकन्या, विश्व भाषा, अस्कल ल campus, Saraswati campus, public youth campus र शङ्करदेव क्याम्पसमा चुनाव रोकिएको छ। उता प्रदर्शनी मार्ग स्थित रत्नराज्य लक्ष्मी क्याम्पस आरआरमा स्ववियु निर्वाचन स्थगित भएको छ। सम्पूर्ण तयारी सम्पन्न भएको अवस्थामा पनि क्याम्पस प्रवेशद्वारमा तालाबन्दी भएको र प्रतिकूल अवस्था सृजना भएकाले निर्वाचन स्थगित गरिएको क्याम्पस प्रमुख पदम कुमार अधिकारीद्वारा हस्ताक्षरित सूचनामा उल्लेख छ। सरोकारवाला सम्पूर्ण पक्षसँग छलफल गरी निर्वाचनको अर्को मिति तय गरिने पनि बताइएको छ। सत्तारूढ एमाले निकट विद्यार्थी संगठन अनेरासो बिउले गैराती क्याम्पसमा तालाबन्दी गरेको थियो। निर्वाचनको अघिल्लो दिन क्याम्पस प्रशासन र कर्मचारीको मिलेमतोमा फर्जी डिजिटल कार्ड बनेको र फरक फरक डिजिटल कार्ड प्रशासनबाटै जारी भएको भेटिएकाले आफूहरूको गम्भीर ध्यानाकर्षण भएको भन्दै अखिलका सम्बन्धित पदाधिकारीले विज्ञप्ति जारी गरेका छन्। तर निर्वाचन गराउनु पर्ने माग राख्दै नेवी संघले आरआर क्याम्पस अगाडि प्रदर्शन गरेको छ। आरआर गेट अगाडि भेला भएका नेवी संघका नेता कार्यकर्ताले निर्वाचनको माग गर्दै नाराबाजी गरेका हुन्। उनीहरूले तत्कालै स्ववियु निर्वाचन हुनुपर्ने माग गरेका छन्। विश्वविद्यालय क्याम्पसमा भने चैत्र 8 का लागि चुनाव तोकिएको छ। त्रिवीको भैरहवा, बुटवल र जनकपुरको क्याम्पसमा पनि स्थगित भएको शिक्षा अध्यक्षले बताएका छन्। स्थगित भएका क्याम्पसमा 15 दिनभित्रमा चुनाव गराउने तयारी भइरहेको छ। त्रिवीका 64वटा आङ्गिक क्याम्पस र 1053वटा सम्बन्धन प्राप्त क्याम्पस छन्। 2079मा 50वटा आङ्गिक र 300 बढी सम्बन्धन प्राप्त क्याम्पसमा चुनाव भएको थियो। विद्यार्थी संख्या 200 जनासम्म भएका प्रत्येक क्याम्पसमा 11 सदस्य, 201 देखि 1000 जनासम्म विद्यार्थी भएको क्याम्पसमा 15 सदस्य, 1001 देखि 3000 जनासम्म विद्यार्थी भएको क्याम्पसमा 19 सदस्य, 3001 जना भन्दा बढी विद्यार्थी संख्या भएको क्याम्पसमा भने 21 सदस्य स्ववियु कार्य समिति रहने व्यवस्था छ। त्रिवीले प्रत्येक 2-2 वर्षमा स्ववियु निर्वाचन गर्दै आइरहेको छ। निर्वाचनका लागि राजनैतिक दल, निकटका विद्यार्थी संगठन अनेरासो बिउ, नेपाल विद्यार्थी संघ, अनेरासो बिउ क्रान्तिकारी, अनेरासो बिउ स्वतन्त्र विद्यार्थी समूह लगायतले भाग लिएका छन्। स्ववियु निर्वाचन 2065 सालदेखि भने नियमित हुन सकेको थिएन। एकै पटक 2073 चैत्र 15 गते निर्वाचन भएको थियो। त्यसपछि 2079 चैत्र 5मा देशभरि नै केही क्याम्पस बाहेकमा सम्पन्न भएको थियो। त्रिवीमा 2018-19 देखि प्रत्यक्ष प्रणालीबाट निर्वाचन हुँदै आएकोमा 2030 सालसम्म प्रत्येक वर्ष र 2036 सालदेखि प्रत्येक 2-2 वर्षमा निर्वाचन हुन थालेको हो।